दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। नेपालीहरूको महान चाड बडा दशैं भित्रिसकेको छ। देशभित्र र बाहिर सबै नेपालीहरू दशैंकै तयारीमा छन्। कोही दशैंमा घर पुग्ने क्रममा छन् भने कोही आफू रहेकै स्थानमा घर परिवारबाट टाढै रहेर दशैं मनाउने तयारीमा छन्। दशैंले अमेरिकामा रहेका नेपालीहरूलाई पनि छोपेको छ। दशैंकै अवसरमा विभिन्न स्थानमा दशैं महोत्सवहरू आयोजना भइरहेका छन्। तर यसपटक अमेरिकामा रहेका नेपालीहरूका लागि दशैं केही खल्लो छ। कारण अहिलेसम्म बेपत्ता रहेकी ममता काफ्ले। यसको सबैभन्दा बढी असर ममताको बसोबास रहेको भर्जिनियाको मनाससमा परेको छ। त्यहाँ आयोजना गरिएको दशैं महोत्सवमा पनि ममतालाई नै स्मरण गरिएको अमेरिकी सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यो खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर आएका छौँ। ममताकै शोकमा रहेका उनका समर्थकहरूले मनाससमा नेपाली महोत्सवमा उनको न्यायका लागि दबाब दिन एकजुट हुन आह्वान गरिरहेका छन्। ममताको बेपत्ताको लामो समय भइसक्यो। प्रत्येक दिन बित्दै जाँदा उनका साथीहरू, परिवार र अपरिचितहरू समेत ममता काफ्लेलाई न्याय दिलाउन कटिबद्ध छन्। मनासस पार्कबाट बेपत्ता आमाका रूपमा चिनिएकी ममता अहिलेसम्म मृत मानिन्छन्, तर प्रहरीले यसको ठोस प्रमाण अहिलेसम्म फेला पार्न सकेको छैन। ममताका समर्थकहरूले मनाससमा दशैं तिहार महोत्सवको आयोजना गरेका थिए, जहाँ उनीहरूले शनिबार ममताको न्यायका लागि सचेतना जगाएका छन्। महोत्सवले नेपाली संस्कृति र परम्परालाई उजागर गर्ने सामग्रीहरूका स्टलहरू राखिएका थिए। महोत्सवमा सहभागी एक अमेरिकन स्वयंसेवक महिलाले भनेकी छन्, केही गर्न सकिएन, तर जबदेखि उनी बेपत्ता छिन् ममतासँग जोडिएको महसुस गरिरहेको छु। उनले थप भनेकी छन्, व्यक्तिगत रूपमा मेरो लागि मेरी छोरी ममता भन्दा 2 वर्ष जेठी छिन्। जब मैले पहिलो पटक उनको कथा अगस्टको सुरुमा बाहिर आउँदै गरेको देखेँ, त्यसले मलाई रेल जस्तै हिर्कायो। कोसातका नामकी ती महिला टेन्डर हार्ट्स फाउन्डेसनमा स्वयं सेवा गर्दै आएकी छन्। अमेरिकी सञ्चार माध्यमसँग उनले भनेकी छन्, यो एउटा संस्था हो जसले नेपालका अमेरिकामा रहने अन्यायमा परेका महिलाहरूलाई मद्दत गर्दै आएको छ। उनले ममता घरेलु हिंसाको दुखद परिणाम रहेको समेत बताएकी छन्। ममताको हत्या गरी शव व्यवस्थापन गरेको आरोप लागेका उनका पति नरेश भट्ट अक्टोबर 10 मा सुनवाई हुनु अघिसम्म जेलमा नै रहनेछन्। भट्टलाई ममताको हत्या गरेको आरोप लगाइएको छ, तर उनको शव लुकाएको आधिकारिक रूपमा अभियोग लगाइएको छैन, जुन अझै पत्ता लागेको छैन। बचाव पक्षले पनि उनी अझै बेपत्ता हुन सक्ने तर्क गरिरहेको छ। हिरासतमा रहेका उनका पति नरेश आउँदो बिहिबार पुनः अदालतमा उपस्थित हुनेछन्। उनका वकिलले पक्राउ पुर्जी खारेज माग गर्दै रिट निवेदन दर्ता गराएका छन्। पछिल्लो समय मनासस पार्क प्रहरी प्रमुख मारियो लुगोले नरेश भट्ट विरुद्धको मुद्दा प्रमाणमा आधारित भएको स्पष्ट पारेका छन्। उनले नरेश विरुद्ध थप प्रमाण समेत भेटिएको बताएका छन्। यसबीचमा 10वटा भन्दा बढी स्थानमा ममता हराएको विषयमा खोजी गरिएको पनि उनले बताएका छन्। यस क्रममा 30वटा सर्च वारेन्टका लागि निवेदन दिएको पनि उनले बताएका छन्। यसमध्ये नरेश विरुद्ध भेटिएको एक भिडियोलाई बलियो प्रमाणका रूपमा हेरिएको उनले बताएका छन्। उनले केही मानिसहरूले सामाजिक सञ्जालमा ममता अझै जीवित नै रहेको दावी गरिरहे पनि उनी जीवित नरहेको बताएका छन्। यद्यपि त्यसलाई प्रमाणित गर्ने कुनै आधार भने नरहेको उनको भनाइ छ। ममताको हत्यामा नरेशकै हात रहेकोमा अमेरिकी प्रहरी विश्वस्त छ, तर उनका विरुद्ध त्यो आरोप पुष्टि हुने बलियो प्रमाण उसले फेला पार्न सकेको छैन। ममता प्रकरणमा मनासस प्रहरीले संघीय अनुसन्धान ब्युरो एफबीआई को समेत प्राविधिक सहयोग लिएर अनुसन्धान गरिरहेको जनाएको छ। नर्स पेशामा आबद्ध रहेकी 28 वर्षीय ममता हराएको भन्दै उनका पति नरेश भट्टले गत अगस्त 5 मा प्रहरीमा उजुरी दर्ता गराएका थिए, तर उनी बाहेक अन्यले ममतालाई अन्तिम पटक जुलाई 28 मा देखेका थिए। प्रहरीले नरेशलाई गत अगस्त 22 मा पक्राउ गरेको थियो। उनी अझै पनि प्रहरी हिरासतमा नै रहेका छन्। उनलाई अमेरिकी अदालतले समाजका लागि खतराका रूपमा हेर्ने गरेको छ।